ओहो, पात्रोको पानाहरू पनि सबै सकिएछ। अब पात्रो पनि अर्को फेर्ने बेला भएछ। मैले खोजेको दिनबारहरू पनि केही भेट्दिनँ। होइन, यो हो नाति केटा पनि कता गएछ। अब माथि छततिर पो गएर हेर्नु पर्यो। बाहिर जाउँ भने पनि लकडाउन छ। अब माथि छततिरबाट हेर्नु पर्यो, कतैतिर यताउति देखिन्छ कि छतमै गएर हेर्नु पर्यो। यो नाति केटो पनि कता गएछ, भोक लागेर साथीहरूकोतिर पो गयो कि। अब यो लकडाउनले गर्दा पनि चामल र सब्जी बाहेक खानेकुरा पनि केही छैन। चामल र सब्जी पनि सकिनु आँट्यो। खै अब लकडाउन पनि अझै बढेको बढेकै छ, कसरी थाम्नु होला। अब ठुलो नाति पनि कता गएछ, म छु नि डर मान्नु पर्दैन भन्थ्यो। आजकलको केटाकेटीहरूको भरै नहुने। अब चामल पनि सकिनु लाग्यो, सब्जी पनि सकिनु लाग्यो, के खानु होला। अब राहत त बाँड्दैछ भन्छ, राहत पनि हामी कोठामा भाडा बसेकोले पाउने हो कि नपाउने हो, पाए पनि कति दिन खानु। त्यही दुईटा कोला, एक माना चामल अनि दुईटा आलु राहतमा दिन्छ रे। यस्तै पाराले हो भने कोरोनाले चाहिँ होइन, भोकमरीले चाहिँ मरिन्छ जस्तो छ। होइन नाति, तँ कता गएको थिइस्, खोज्दाको हैरान, अनि त्यो लठीमा चाहिँ के ल्याएको?
बाजे, पल्लो घरको अङ्कलले राहत दिनु भएको रे, लगेर बाजेलाई दिनु भन्नुभएको छ।
ए हो, खै यताले।
होइन बाजे, लगेर त यसरी दिनु भन्नुभएको छ। लु आउनुहोस् त बाजे, म दिन्छु।
आफू बचौँ, अरूलाई पनि बचाउँ, सेवा नै धर्म हो। दुःखमा परेकालाई सहयोग गरौँ, तर सहयोगको नाममा प्रचारबाजी नगरौँ। यो सङ्कटको विषम परिस्थितिसँग पौठे जोडी खेल्दै 2076 सालले बिदा लिई 2077 सालको सुरुवात भएको छ। 2076 सालले दिएको महामारी रोगका घाउहरू नयाँ सालले मलमपट्टि गर्न सकोस् भन्ने शुभेच्छासहित नववर्ष 2077 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका आम नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। मौलिक टिभी परिवार।